होइन, भाइरस भाइले के साह्रो हेला गरेको हौ बेबोलाई, के साह्रो हेपेको, यति नि हेप्न पाइन्छ साथीहरू? किन हो भनेर एकैछिनमा भन्ने छु, पहिला बेबोको कुरा सुनौ है साथीहरू।
रेडी हुँदै गर।
तिमीले त राम्ररी मुख धोएनौ कि क्या, चिप्लै छ त अनुहार।
अनि दुइटा उयो हुँदा जोडिँदाखेरि उयो हुँदैन त।
चिप्लै छ त।
ए ल ल ल ल साथीहरू, म पनि फ्रेस भइहाल्छु है अब फटाफट।
जोडिँदाखेरि घर्षण हुन्छ।
त साथीहरू भाइरस चाहिँ के भन्छ, बाइक बनाउनु जानुभयो होइन, अनि अब भात त खान पर्यो होला होइन, अब बुढाले पकाउन पर्छ भन्ने छैन, तैपनि अब जतिसक्दो चाहिँ बुढाले नै पकाएर दिएर खान पाए चाहिँ हुन्थ्यो भन्ने धारणा हो मेरो पनि।
छैन छैन,
अब बुढा बिजी भएपछि त पकाउनै पर्ने अवस्था हुन्छ कि।
मलाई पनि त्यस्तै हुन्छ।
अनि म चाहिँ यस्तो किनेर ल्याएको चाहिँ मलाई कति भइदियो खाना नपाएको, यस्तो मेरो मुखमा पानी आएर म यस्तो तिनवटा किनेर ल्याएको छु, एउटा चाहिँ म अहिले नै खान्छु, अनि दुईवटा चाहिँ भाइरस र म एउटा एउटा भातसँग खाने।
सुटिङमा हिँड्दाखेरि नपाए होला नि बिचरा।
सो आज चाहिँ म खाना बनाउने बाला छु।
ओके,
भाइरसले त बाइक बनाउनु गएको कि होइन, तपाईँहरूलाई थाहा होला नि भाइरसले कति धेरै माया गर्छ बाइकलाई। ए दिनरातै चाटेको चाटे, पुसेको पुसै, पुसेको पुसै, त्यो बाइक धेर धोएर पनि बिग्रिँदो रहेछ, सबैको केमा खै के जातिमा पानी छिरेर स्टार्टै रोकिने भएको छ।
हो यो कुरा चाहिँ सत्य हो है।
अनि बरु मै ठिक छु, म बाइक पनि धुँदिनँ, मेरो बाइक बिग्रिँदा पनि बिग्रिँदैन। अब हेर्नु है साथीहरू, हुन त म यो के भन्छ खासै भात पकाइहालौँ खालके त्यो दिमाग भएको व्यक्ति त होइन म।
होइन,
म जहाँ पनि जान्छु, मेरो माइतमा होस्, मेरो यहाँ धरानको घरमा होस्, या मेरो माथि मेरो सासू ससुरा भएको घरमा होस्, म कहीँ गएर पनि भात पकाउने काम चाहिँ गर्दै गर्दिनँ साथीहरू है।
घरमा होस्,
हुन चाहिँ अब म सानो हुँदा चाहिँ मैले बच्चैदेखि खाना पकाउँदै गरेको, मलाई त्यो नआउने भन्ने कुरा नि होइन।
हो हामीले देखेको पनि हो।
तर मैले जबदेखि बिहे गरेँ, बिहे गरेको दिनदेखि मेरो बुढाले नै मलाई भात पकाएर खुवाउनुहुन्छ, मेरो बुढाले नै मेरो कपडाहरू धोइदिनुहुन्छ, मेरो बुढाले मलाई प्रिन्सेस ट्रिटमेन्ट दिएर राख्नु भएको छ नि त, त्यही भएर मेरो बानी बिग्रेको हो क्या। अनि तर पनि अब बुढाले प्रिन्सेस ट्रिटमेन्ट दियो भन्दैमा त सधैँभरि मैले बसेर खाएर त हुन्छ त, बिजी हुँदाखेरि आफ्नो ठाउँमा छ, तर म आज फुर्सदमा छु, म आज एकदम फ्री छु नि त।
हुँदैन हुँदैन,
सो अनि फेरि अर्को कुरा साथीहरू, मैले खाना पकाए पनि नपकाए पनि मैले खानाहरू पकाउँदा चाहिँ मेरो बुढा चाहिँ एकदमै खुसी हुनुहुन्छ नि त।
समझदार छन् बेबो।
अनि उसलाई मैले पकाएको खाना, मलाई थाहा छ मैले खासै मिठो पकाउँदिनँ, तर मैले पकाएको चाहिँ उसलाई एकदमै मिठो लाग्छ है। अनि स्पेसल्ली चाहिँ घरमा मासु, हाम्रो घर यो हाम्रो घरभन्दा पनि यो किचनमा चाहिँ प्रायः मासु मात्र पाकिरहेको हुन्छ नि त। अनि त्यो मासु भन्ने चिज चाहिँ फेरि मलाई अलिक पकाउने ढङ्ग छैन, त्यहाँ कम्तीमा हाल्यो मासु टाँसिनु थाल्छ, यस्तो पिर पर्छ, अब त्यसमा पानी हाल्नु कि तेल थप्नु कि के गर्नु भन्नु त डरेर हैरानी हुन्छ होइन।
तेल हाल्नु कि
अनि प्रायः यहाँनिर चाहिँ अब हाम्रोमा मासु मात्र पाकिरहेको हुन्छ, हिजो राति पनि हामीले मासु नै खायो। अनि मासु पकाउने बेला चाहिँ प्रायः मेरो बुढाले नै पकाउनुहुन्छ होइन। अनि भेजिटेबलहरू चाहिँ प्रायः मैले पकाइरहेको हुन्छु। तर आज मैले भात पकाउनु पर्यो, यसो जिन्दगीको गोरेटोमा सधैँ बाहिर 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 हुन्छु, फाइनली घर आएको बेला त बुढालाई ह्याप्पी बनाऊँ न भनेर भात पकाउनु किचन छिरो, तरकारी सरकारी छैन, एउटा यो इस्कुस छ एउटा तरकारीको नाममा।
तर लौच
अब यो इस्कुस मलाई पिटिक्क मनै पर्दैन भने फेरि मलाई जे तरकारी मिठो लाग्छ मलाई त्यो तरकारी मात्र पकाउन आउँछ, मलाई मन नपर्ने तरकारी मलाई पकाउन आउँदैन।
मलाई पनि मन पर्दैन यो
हेर्नु है साथीहरू, सिधा कुरा जनतासँग कि यो मलाई पिटिक्क मन पर्दैन।
पकाउन मन पनि लाग्दैन,
अब मैले यसको तरकारी कसरी पकाउनु त, यसलाई त मैले घुयेत्रो हानिदिन्छु होला कि होइन। अनि फाल्टो भनेको यो आलु छ होइन, फेरि आलु मेरो बुढालाई मन पर्दैन, मलाई मनपर्ने बुढालाई मन पर्दैन, बुढालाई मनपर्ने मलाई मन पर्दैन होइन।
मन पर्दैन। हे भगवान,
मासु चाहिँ फेरि सबैलाई मनपर्छ होला, तर त मासु पनि मलाई हतपति मनै पर्दैन होइन।
गाह्रो छ जिन्दगीको गोरेटोमा।
अनि अब तरकारी पकाउँ भनेको तरकारी छैन, अब के गर्नु, मर्नु म। अन्त अनि अब मैले भर्खरै कुकर पनि नाइस तरिकाले धोएर ल्याइसकेको छु। यसमा चाहिँ म दाल पकाउँछु। मैले चाहिँ दाल चाहिँ फेरि एकदमै नाइस पकाउँछु साथीहरू, तपाईँहरूले सोच्नु पनि भएको छैन होला मैले कति मिठो दाल पकाउँछु भनेर।
पकाउनु पकाउनु पकाउनु।
यो कुकरमा चाहिँ मैले दाल पकाउनु पर्ने हुन्छ होइन।
सो गाइज, हजुरहरूले बेबोको कुरा सुनिहाल्नुभयो। अनि भाइरस भाइ यत्रो दिनपछि होइन बेबो घरमा आउँदैछ सुटिङ गरेर, अलिकति मिठो मिठो खानेकुराहरू लाइक पकाउने कुराहरू राखेर उयो गर्नु पर्दैन। अनि अर्को कुरा क्या साथीहरू, धेरै बाइक धोयो भने बिग्रिन्छ भनेर भन्यो नि बेबोले, यो चाहिँ एकदमै 110% राइट हो क्या। हाम्रो पनि विश्वकर्मा पूजामा होइन कार धुँदै गर्दाखेरि मेरो बुढो पनि त्यस्तै हुनुहुन्छ क्या, एकदमै चिल्लो बनाउनु पर्ने, धोक्को धोइ गर्नुपर्ने। मैले भनेकै थिएँ होइन, धेरै पानी नहाल्नु नहाल्नु भनेर, त्यो साइलेन्सरमा त्यो इन्जनमा धेरै पानी पस्यो भने बिग्रिहाल्ने के। अनि त्यो दिन हाम्रो पनि कार बिग्रेर यस्तो बिजोग भएको थियो साथीहरू, भन्नै सकिँदैन होइन। अनि त्यसो अर्को कुरा क्या, यो दुईजना जोडी एकदमै फन्नी छन्, फन्नी छन्। अर्को कुरा चाहिँ मैले उनीहरूको घर आएपछि क्या अस्ति भाइरसको पनि होइन आफ्नो घरमा गएर भिडियो बनाउनु भएको थियो नि, उहाँको किचन देख्दाखेरि मलाई चाहिँ कस्तो लाग्यो भने अब कमाउन त कमाइराख्नु भएको छ, खर्च पनि भइराखेको होला, तर मलाई चाहिँ बेबोको एकदमै चिटिक्क परेको राम्रो पक्की घर, एकदम लेन्टर भएको लाइक हुन्छ नि टक्कको घर चाहिँ देख्न पाऊँ जस्तो लाग्छ क्या। मैले उसको घरमा पनि होइन यस्तै सानो सानो भएको घर छ, अनि उहाँको लाइक हुन्छ नि भाइरसको घरमा पनि त्यस्तै स्थिति अनि बेबोको घरमा पनि त्यस्तै स्थिति देखेर के मलाई चाहिँ कता कता यस्तो मन छुन्छ क्या, उनीहरूको चाहिँ चाँडै एउटा महल टाइपको घर बनोस् होइन, दुईजना लाइक हुन्छ नि पानी पर्दा पनि दुःख नहोस् कि उनीहरूलाई, साँच्चीकै पानी पर्दा पनि दुःख चाहिँ हुन्छ होला, तर उनीहरूले देखाउँदैन क्या त्यस्तो होइन। आफ्नो काममा लागि परिरहेका छन्, एक दिन सफलता हासिल त भइरहेको छ, तर पनि खर्च पनि त्यतिकै हुन्छ उनीहरूको, हिँड्नुपर्छ, उठ्नुपर्छ, बस्नुपर्छ, खानु परिहाल्यो होइन। त्यस कारणले गर्दाखेरि चाँडै चाहिँ उनीहरूको घर चाहिँ बनेको यति हेर्ने चाहना छ मलाई होइन साथीहरू, साँच्चीकै भन्नुपर्दा यो दिलबाट क्या। बेबोको यो वाउ यो घर जस्तो हाम्रो सिजलिङको हेर्दाखेरि वाउ टाइपको छ नि, अनि उनीहरूको पनि घर बनोस् जस्तो चाहिँ मलाई फिल आउँछ क्या साथीहरू, कसम भनेको होइन। दुईजना यति हाँसी खुसी जोडी छन्, दुईजना हुनुहुन्छ, कति लाइक हुन्छ नि बोल्दाखेरि पनि त्यो एकअर्कालाई लाइक हुन्छ नि फन्नी तरिकाका पनि छन्, आफ्नो उसमा खुसी पनि छन् क्या। भित्री आत्मामा कस्तो छ थाहा छैन, तर क्यामेरामा हेर्दाखेरि चाहिँ यो जोडी चाहिँ एकदमै ह्याप्पी जोडी हो क्या। सो त्यस कारणले गर्दाखेरि आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, त्यस्तो लाग्छ कि लाग्दैन भन्नु त, बेबोको एउटा घर होस् भन्ने चाहना छ कि छैन? घर त छ, बट हामीले सोचेको क्या एउटा महल टाइपको घर चाहिँ उसले लाइक हुन्छ नि मेहनत गरे अनुसारको चाहिँ उसले पाउनुपर्छ फल जस्तो लाग्छ है मलाई चाहिँ होइन। मैले अस्ति भाइरसको भिडियो हेरेँ, म अलिकति स्याड भएँ क्या साथीहरू, साँच्चैकै भन्नुपर्दा होइन। उनीहरू भ्लगमा चलिरहेको छ, युट्युबमा चलेकै व्यक्तिहरू हुन्, तर एउटा घर, राम्रो खालको घर चाहिँ मैले देखिनँ। किचन मात्र त्यस्तो हो कि घर फेरि सुत्ने कोठा राम्रै छ कि, यस्तो धेरै कुराहरू सोचेँ क्या साथीहरू मैले। मलाई त्यस्तो थट आउँछ, हजुरहरूलाई आउँछ कि नै प्लिज कमेन्ट गर्नु होला।